दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र एमालेमाथि चौतर्फी आक्रमणको प्रयास भइरहेको उल्लेख गर्दै त्यसलाई प्रतिवाद गर्नुपर्ने अवस्था आएको ब्रिफिङ गरेका छन्। पार्टी सचिवालय बैठकमा उनले यस्तो ब्रिफिङ गरेका हुन्। आफ्नो नेतृत्वमा सरकार बनेको छोटो समयमै विभिन्न अराजकतावादी तत्त्वहरूले सरकार र पार्टी नेतृत्वको चरित्र हत्या गर्न थालेको जनाउँदै उनले सतर्कता अपनाउन सचिवालय सदस्यहरूलाई आग्रह गरेका छन्। नेकपा एमाले केन्द्रीय कार्यालय च्यासलमा ललितपुरमा बिहिबार बसेको सचिवालय बैठकमा केपी शर्मा ओलीले मुलुकमा अराजकता सिर्जना गरेर फाइदा लिन केही राजनीतिक दल र अराजकतावादीहरू शक्ति सक्रिय रहेको बताएका छन्। नेतृत्वको चरित्र हत्या गर्ने, सरकारमाथि आक्रमण गर्ने र मुलुकमा अराजकता फैलाउने शक्तिहरू सक्रिय छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै एक सचिवालय सदस्यले भनेका हुन्। त्यस्ता अराजक गतिविधि नियन्त्रण गर्न सरकार सजग नै छ र पार्टीका तर्फबाट पनि सचेत गराउन अपनाउन तथा आवश्यक रहेको बताएका छन्। त्यस्ता गतिविधिको प्रतिवाद गर्न जरुरी भएको केपी शर्मा ओलीले निर्देशन दिएका हुन्। गौरा पर्वको अवसरमा सोमबार टुँडीखोलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गरिएको थियो। त्यस्ता घटना अरू ठाउँमा दोहोरिन सक्ने भन्दै बैठकमा केपी शर्मा ओलीले पार्टी नेतृत्वलाई सजग गराएका छन्। काङ्ग्रेस एमाले गठबन्धन सरकारले राम्रो सुरुवात गर्न खोजेको ओलीको भनाइ थियो। सरकार अगाडि बढ्नु कुनै समस्या नभएको उल्लेख गर्दै उनले आगामी दिनमा परिणाम निकाल्न सरकार सशक्त रूपमा प्रस्तुत हुने समेत बताएका थिए। यसैबीच वर्तमान गठबन्धन सरकार गठन भएपछि व्यावसायिक क्षेत्र र निजी क्षेत्र उत्साहित भएको, शेयर बजारमा चमक देखिएको निष्कर्ष सचिवालय बैठकले निकालेको छ। सरकारप्रति जनतामा आशा र भरोसा पैदा भएको पनि बैठकले ठहर गरेको छ। लामो समयदेखि अल्झिएको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सांसदबाट सर्वसम्मत पारित गराउन सफल भएकोमा अध्यक्ष ओली नेतृत्वको सरकारलाई सचिवालयले प्रशंसा गरेको पनि बताइएको छ। दर्शक पनि यसैबीच यता शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध टुँडी खेलमा हुलजत गरेको आरोपमा पक्राउ परेका विरुद्ध म्याद थप गरिएको छ। जैसी साउदी नै जान नपाउने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहभागी रहेको कार्यक्रममा हुलजत गरेको आरोपमा पक्राउ परेका 3 जना विरुद्ध म्याद थप गरिएको छ। प्रहरीले जारी दर्ता गरेर अनुसन्धानका लागि 2 जनाको 5 दिन र 1 जनाको 9 दिन म्याद लिएको हो। पक्राउ पर्नेमा सुर्खेत घर भई बाफलमा रोयल खाजाघर सञ्चालन गर्ने 34 वर्षीय गोपीराम जैसी, आसाम घर भई हाल कोटेश्वर बस्ने 25 वर्षीय रेम्बो बुढा भनिने रामबहादुर बुढा र कञ्चनपुर घर भई हाल किर्तिपुर बस्ने दीपक सिंह ठगुन्ना रहेका छन्। जैसी र बुढा अघिल्लो दिन र ठगुन्ना भोलिपल्ट पक्राउ परेका हुन्। प्रहरी स्रोतका अनुसार जैसी र बुढाको 9 दिन म्याद थप गरिएको थियो। ठगुन्नालाई 5 दिन म्याद लिएको छ। पक्राउ परेको दिनबाट म्याद गणना हुन्छ। पक्राउ परेका मध्ये सुर्खेतका जैसी वैदेशिक रोजगारीका लागि साउदी अरब जाने तयारीमा थिए। उनले टिकट समेत काटिसकेका छन्। उनको उडान आइतबार रहेको छ, तर सो दिन उनी हिरासतमै रहने भएकाले साउदीमा उड्न पाउने छैनन्। प्रहरीले आरोपीलाई 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। नेपाल प्रेसलाई प्राप्त कागजात अनुसार जैसी रिइन्ट्री भिसामा जान लागेका हुन्। साउदीमा रोजगारी गर्दै आएका उनी छुट्टीमा नेपाल आएका थिए। सेप्टेम्बर 6 सम्ममा उनले साउदी फर्किनुपर्ने हुन्छ, तर अनुसन्धान चलिरहेको अवस्थामा उनी साउदी फर्किन सक्ने सम्भावना क्षीण बनेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली र शेरबहादुर देउबाले यस्तो अराजक गरेको तथा राणा शासन अपनाएको भन्दै चर्को आलोचना समेत बाहिर हुने गरेको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा माओवादी केन्द्रका कार्यकर्ताको घरमा बम विस्फोट भएको छ। एकजना बालिकाको मृत्यु भएको छ। घाइते दुईजना मध्ये एक बालकको अवस्था चिन्ताजनक रहेको हो। पाँचथरको फालेलुङ गाउँपालिका 5 प्राङबुको डाँडा गाउँ स्थित माओवादी कार्यकर्ताको घरमा बिहिबार बम विस्फोट हुँदा 2.5 वर्षीय बालिकाको मृत्यु भएको छ। घाइते दुई बालक मध्ये एकजनाको अवस्था चिन्ताजनक रहेको बताइएको छ। माओवादी कार्यकर्ता आइतराज केरुङ आइबीको घरमा बस्दै आएका ज्ञानबहादुर राईका 10 वर्षीय छोरा पवन, स्थानीय दिलीप सावाका 11 वर्षीय छोरा दीपसन र 2.5 वर्षीय छोरी प्रिन्सा घाइते भएका थिए। दीपसन र प्रिन्सका पाँचथर अस्पतालमा उपचार हुन नसकेपछि झापाको बीएनसी मेडिकल कलेज रेफर गरिएको थियो। थप उपचारका लागि लैजाँदै गर्दा इलाम पुगेपछि बालिका प्रिन्साको मृत्यु भएको थियो। दीपसनलाई राति 12:30 बजे बीएनसी अस्पताल पुर्याइएको छ। पाँचथर जिल्ला अस्पतालकी चिकित्सक डाक्टर एलिसा खनालका अनुसार दीपसनको शरीर 90% जलेको छ। पवनको शरीरमा छर्राले लागेको 15 भन्दा धेरै चोट छन्। उनको अवस्था भने सामान्य रहेको अस्पतालले जानकारी दिएको छ। विस्फोट अपराह्न 3 बजे भएको थियो। बारीमा काम गरिरहेका थियौँ। ठुलो आवाजसहित धुवाको मुस्लो उडेको देखियो। दोगुर्दै जाउँदा 3 जना नानीहरू तीनतिर ढलिरहेका थिए। छेउमा मेरो भाइ बेहोस अवस्थामा थियो, दीपसन र प्रिन्सकी आमा पूजा केरुङले भनेकी हुन्। विस्फोटको आवाज सुनेपछि हेर्न गएका पूजा भाइ प्रिन्स दीपसनका मामा सोसेहाङ केरुङ भान्जा भान्जीको अवस्था देखेर बेहोस भएका थिए। उनलाई पनि उपचारका लागि पाँचथर अस्पतालमा ल्याइएको जानकारी प्राप्त भएको छ। घाइतेमध्ये दीपसन श्री कालिका मावि प्रारङ्गुको कक्षा 6 मा अध्ययनरत छन् भने पवन सोही विद्यालयको कक्षा 4 मा विद्यार्थी हुन्। यसैबीच घाइते पवनका अनुसार खेलिरहेका बेला घरको लाछीबाट गोलो देखिने वस्तु घर पछाडि बलेसीमा झरेपछि दीपसनले चलाउन खोज्दा विस्फोट भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सांसदमा चलिरहेको तिक्तातकपूर्ण बहसको सर्जक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले प्रचण्डले गलत र कुण्ठाग्रस्त अभिव्यक्ति दिएकाले यसको प्रतिवाद सत्तापक्षबाट भइरहेको स्पष्टी दिएका छन्। विपक्षी दलको नेताका रूपमा संसदीय अभ्यास र प्रचलन विपरीत नयाँ सरकार गठन भएको 100 दिन नपुग्दै प्रधानमन्त्री नयाँ समीकरणका विरुद्धमा उनले दिएको अराजनीतिक र असंसदीय अभिव्यक्ति नै अराजकको द्वन्द्वको कारण भएको बताएका छन्। उनले लेखेका छन्, प्रचण्डको गलत र कुण्ठाग्रस्त अभिव्यक्तिको प्रतिवाद सत्तापक्षबाट हुनु स्वाभाविक नै हो। त्यसबाट माओवादीका मित्रहरू धेरै उत्तेजित हुनु पर्दैन, उनले लेखेका छन्। अन्ततः सांसदमा चलिरहेको तिक्तताको सर्जक प्रचण्ड हुन् भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, यता भने सांसदमा व्यक्ति लक्षित आरोप र प्रत्यारोपमा सांसदहरू उत्रिएका छन्। गगन कुमार थापा, रवि लामिछानेको घोचपेच जारी छ। रहँदै सुरु नेकपा माओवादी केन्द्र र योगेश कुमार भट्टराई लक्षित आक्रमण पनि भएको छ। दर्शकबिन, सांसदमा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी अझ विशेष गरी रवि लामिछाने र गगन थापा बीच घोचपेच र आरोप प्रत्यारोप चलिरहेको लामै समय भइसकेको छ। प्रारम्भमा कायम दोस्ती यारी घन्टी काङ्ग्रेसको आरोपसँगै अन्य मित्र स्वर्णिम वाग्लेको राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेशसँगै खाटी दुश्मनीमा बदलिन गएको थियो। गृहमन्त्रीको रूपमा रविको सत्ता यात्रासँगै काङ्ग्रेसले प्रतिनिधि सभामा सहकारी ठगीको अनुसन्धानलाई मूल मुद्दा बनाएपछि दुवै बीचको घोचपेच क्रम बढ्दै गएको हो। रवि सत्ताधारीबाट प्रतिपक्षी अनि गगन प्रतिपक्षीबाट सत्ताधारी बनिसक्दा समेत यी दुवै बीचको आरोप र प्रत्यारोप चलिरहेको छ। सहकारी ठगीमा रवि लामिछानेको संलग्नताबारे पुष्टि हुने प्रमाण रहेको गगन थापाको दाबीलाई आधार बनाउँदै रवि अनि उनी निकट रासपाका नेताहरूले सोधिरहेका छन्, प्रमाण खै। पार्टीका कार्यक्रम होस् या पत्रकार जता पनि रविले भनिरहेका छन्, प्रमाण खै। सहकारी ठगीबारे छानबिन गर्न गठित संसदीय समितिमा 10 घण्टा लामो बयान दिएर बाहिरिँदै गर्दा पनि उनले यही प्रश्न गरे। त्यसपछि भरतपुर पुगेका उनले त्यतै पनि उही प्रश्न गरेका थिए। रासपाका नेताहरूले सोधिरहेका छन्, सोधिरहेको प्रमाण खै भन्ने प्रश्नको जवाब गगन थापाले बिहिबार प्रमाण त सार्वजनिक गरेनन्, तर प्रतिनिधि सभामै उत्तर भने दिएका थिए। यसैबीच उनले भने, हामीसँग भएको तथ्य प्रमाण समितिमा पुगेन होला र भन्ने प्रश्न गर्दै समितिमा रहेका काङ्ग्रेस प्रतिनिधि मार्फत समितिमा प्रमाण दिएको सङ्केत गरेका थिए। उनले भने, हाम्रा साथीहरूले बोकेर जानुभएको छैन होला, यसको ख्याल गर्नु भएन। 9 मिनटमा चट्ट भनेको ठाउँमा 9 घण्टासम्म बयान दिनुपर्ने अवस्था त्यही प्रमाण त्यही भएकाले आएको होइन होला र गगन थापाले बताएका थिए। उनले समितिबाट यसबारे निर्णय आउनै बाँकी रहेको भन्दै भने, फैसला त आउनै बाँकी छ, त्यसैले म त फैसला कुरेर बसेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। उनले भने, त्यसैले दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, फैसला आउने दिन गनौँ। यसले प्रमाण माग्ने र जवाब दिने क्रम सहकारीको रकम अपचलन सम्बन्धी संसदीय समितिको प्रतिवेदन कुर्न उनले आग्रह गरेका थिए। एमाले सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा बनेको संसदीय समितिले अन्तिममा रवि लामिछानेको बयान सकाएर प्रतिवेदन लेखनमा प्रवेश गरिसकेको छ। समस्याग्रस्त घोषित र गोर्खा मिडिया प्रणालीमा जोडिएको सहकारीमा भएको बचतकर्ताको रकम अपचलनको छानबिन गर्ने कार्यादेश पाएको समितिले रवि लामिछाने सहित 50 जनाको बयान लिइसकेको छ। दर्शकबिन, यता भने नेकपा एमाले र माओवादी केन्द्रको आरोप र प्रत्यारोप तारोमा योगेश कुमार भट्टराई परेका छन्। उता सत्ताधारी दल नेपाली काङ्ग्रेस अनि राष्ट्रिय स्वतन्त्र पार्टी बीचको आरोप प्रत्यारोपमा गगन थापा र रवि लामिछाने केन्द्रमा छन्। यता सरकारको नेतृत्व गरिरहेको दल एमाले र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसदहरू बुधबारबाट आरोप प्रत्यारोपमा उत्रिएका छन्। गृहमन्त्रीको रूपमा संसदमा बोल्ने क्रममा रविले गगन थापालाई विदेशीलाई सूचना बेचेको आरोप लगाएका थिए। काङ्ग्रेसले यसबारे छानबिनको माग गरे पनि केही भएन। लिक भएको अमेरिकी केबलमा गगन थापा गगन नेपाल स्थित अमेरिकी दूतावासको क्लोज कन्ट्र्याक्ट रहेको व्यक्ति उल्लेख भएको भन्दै भएको आधारमा उनलाई अमेरिकाका लागि जासुसी गर्ने गरेको आरोप लाग्नु सुरु भएको थियो, तर यसको केही कतैबाट पुष्टि भने भएको छैन। बिहिबारको संसदमा योगेश कुमार भट्टराई माथि पनि माओवादीहरूले नै यस्तै अप्रमाणित तर गम्भीर आरोप लगाएका थिए। दर्शकबिन, यी दुई दलबीच नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङमाथिको कारबाही र डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा महसुल विवादपछि सार्वजनिक लेखा समितिबाट आरोप प्रत्यारोप सुरु भएको थियो। बुधबार यही विषयमा सांसदमा एमाले सांसद योगेश कुमार भट्टराईले बोल्दा बोल्दै माओवादीको 10 वर्षीय सशस्त्र सङ्घर्षलाई हिंसात्मक भनेपछि विवाद सुरु भएको थियो। माओवादी सांसदले जनयुद्धलाई हिंसात्मक घटना भनेर शान्ति प्रक्रिया भाँड्ने प्रयास गरेको भन्दै बुधबार सांसदमा निकै आक्रोशित भएका थिए। बिहिबार माओवादी सांसदहरू विषय केन्द्रित नभई व्यक्ति केन्द्रित भएका थिए। उनीहरूले योगेश कुमार भट्टराईमाथि हतियार तस्करी सम्बन्धको गम्भीर आरोप लगाएका थिए। आरोपको आधार थियो कुनै बेला एमालेमै रहेका र अहिले एकीकृत समाजवादी पार्टी समाजवादीमा पुगेका सांसद प्रेम आलेले दावी गरेका थिए। उनले योगेश कुमार भट्टराईलाई माओवादी द्वन्द्वकालमा हतियारको तस्करी गरेको आरोप लगाएका थिए। एक टेलिभिजन अन्तर्वार्तामा उनले लगाएको प्रमाणहीन आरोपलाई बिहिबार माओवादी सांसदहरूले संसदमै प्रवेश गराएका थिए। माओवादी केन्द्रका सांसद छिरिङ डम्फु लामा भोटेले युद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने नाइकेले जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवार भएको तर्क गरेका थिए। सांसद छिरिङ ल्याहु लामा तामाङले योगेश पर्यटन मन्त्री हुँदा नारायणहिटीभित्र बतास कम्पनीलाई क्यान्टिनको नाममा रेस्टुरेन्ट खोल्न दिएको विषयसँगै आलेले टेलिभिजन अन्तर्वार्तामा गरेको दावी समेत उक्काएकी थिइन्। दर्शकबिन, यता भने जनयुद्धलाई हिंसा देखे माओवादीलाई मान्य नहुने पूर्व मन्त्री रेखा शर्माले बताएकी छन्। पूर्व सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले माओवादी केन्द्रले माओवादीले भन्ने गरेको जनयुद्धलाई हिंसाका रूपमा देखे आफूहरूलाई मान्य नहुने चेतावनी दिएकी हुन्। दाङको तुलसीपुरमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उनले जनयुद्धले ल्याएको उपलब्धिमा देश अगाडि बढेकाले जनयुद्धलाई हिंसा देख्नु गलत भएको बताएकी छन्। पटक पटक जनयुद्धलाई हिंसाका रूपमा परिभाषित गर्न खोजिएको उल्लेख गर्दै पूर्व मन्त्री रेखा शर्माले यसले देशको शान्ति प्रक्रिया बिथोल्ने दावी गरेकी छन्। देशको शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने बेलामा यस्ता अभिव्यक्ति आउनु गलत भएको उनको भनाइ छ। उनले माओवादीले 10 वर्ष युद्ध लडेर ल्याएको उपलब्धिको जगमा देशको शासन व्यवस्था सञ्चालन भइरहेकाले त्यसको विरोध गर्नु औचित्यहीन भएको बताएकी छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा नेकपा एमाले सचिव योगेश कुमार भट्टराईले माओवादीको सशस्त्र द्वन्द्वलाई हिंसाको संज्ञा दिएपछि यति बेला एमाले र माओवादी केन्द्रका सांसदहरू बीच लडामती चलेको छ। दर्शकबिन, यता सरकारको गृह सचिव एकनारायण अर्याललाई मुख्य सचिवमा नियुक्त गरिएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले अर्याललाई भदौ 15 गतेदेखि लागू हुने गरी मुख्य सचिव बनाउने निर्णय गरेको छ। हालका मुख्य सचिव लीला देवी गडौलेले 58 वर्षको उमेर हदका कारण शुक्रबार अवकाश पाउँदैछिन्। अर्याल 2046 सालमा प्रशासन सेवातर्फ नायब सुब्बा पदबाट निजामती सेवामा प्रवेश गरेका थिए। अन्तत मुख्य सचिवमा एकनारायण अर्याल नियुक्त भएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपाल विद्युत प्राधिकरणले राम्रो काम गर्दा गर्दै यसमाथि पूर्वाग्रही नबन्न नेकपा एमाले आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद देवेन्द्र पौडेलले विद्युत प्राधिकरणले लोडसेडिङ अन्त्य गर्दै दैनिक 13 करोड 11 लाख रुपियाँको विद्युत निर्यात गर्न सफल भएको भएको बताएका छन्। उनले प्राधिकरणले राम्रो काम गर्दा गर्दै वर्तमान सरकारले निरन्तर टोकेको भन्दै के गर्न खोजेको हो भनी प्रश्न गरेका छन्। उनले नेपाल एयरलाइन्सका 4वटा जहाज ग्राउन्डेड भएको उल्लेख गर्दै त्यतातिर चासो दिन पनि आग्रह गरेका छन्। पौडेलले भने विद्युत प्राधिकरणले दैनिक 13 करोड 11 लाखको विद्युत निर्यात गरेको छ। लोडसेडिङ अन्त्यको घोषणा गरेको छ। यसैमाथि आज पनि टोकिएको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ। के गर्न खोजेको हो? 4वटा जहाज ग्राउन्डेड छन्, 8,800 यात्रु अल्पत्र परेका छन्। यतातिर ध्यान आकर्षण गराउनुहोला। उनले भने सांसद पौडेल दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, आयल निगम, त्रिभुवन विश्वविद्यालयको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। दर्शकवृन्द, यसैबीच यता एनसेलले लाइसेन्स नवीकरणका लागि किस्ता सुविधा पाएको छ। किस्तामा सरकारले 10% दरले ब्याज लिने भएको हो। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले लाइसेन्स नवीकरणका लागि किस्ता सुविधा पाएको हो। यसैबीच बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले एनसेललाई अब 4 किस्तामा शुल्क तिर्ने सुविधा दिने निर्णय गरेको छ। एनसेलले बुझाउने 4 किस्तामध्ये पहिलो किस्तामा अतिरिक्त शुल्क लाग्ने छैन। दोस्रो र चौथो किस्तामा सरकारले 10% दरले ब्याज लिनेछ। यस कामका लागि सरकारले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको छ। भदौ 15 गते एनसेलको जीएसएम सेलुलर मोबाइल सेवाको अनुमति पत्र लाइसेन्स अवधि सकिँदैछ। त्यसअघि नै सरकारले किस्ता सुविधा लिएर लाइसेन्स नवीकरण गर्ने निर्णय गरेको हो। एनसेलले 2061 सालको भदौ 16मा मोबाइल सेवाका लागि लाइसेन्स लिएको थियो। दूरसञ्चार ऐन 2053 अनुसार टेलिकम कम्पनीको यो लाइसेन्सको अवधि 25 वर्ष हुन्छ, तर पहिलोपटक 10 वर्षको लागि मात्रै लाइसेन्स पाउने व्यवस्था छ। त्यसपछि हरेक 5-5 वर्षमा 20 अर्ब रुपियाँ शुल्क तिरेर नवीकरण गर्नुपर्दछ। एनसेल अहिले अन्तिम 5 वर्षका लागि नवीकरण गर्न लागेको हो। एनसेलले एकैपटक सबै रकम तिर्न नसक्ने अवस्था रहेको बताउँदै सरकारसँग लाइसेन्स नवीकरण गर्न किस्ता सुविधाको माग गरेको थियो। दर्शकवृन्द, यसैबीच यता मुना पाण्डेको हत्या आरोपमा एकजना अमेरिकामा पक्राउ परेका छन्। प्रारम्भिक रूपमा हेर्दा हत्याको कारण लुटपाट देखिएको छ। शाह र पाण्डेबीच पहिले चिन्जान रहेको कुनै रेकर्ड फेला पनि नपरेको बताइएको छ। अमेरिकी राज्य टेक्सासको ह्युस्टनमा नेपाली विद्यार्थी मुना पाण्डेको गोली प्रहार गरी हत्या गरिएको आरोपमा 51 वर्षीय बबी सिंह शाह पक्राउ परेका छन्। प्रहरीले बुधबार बिहान संदिग्ध व्यक्तिका रूपमा तस्बिर सार्वजनिक गरेका केही घण्टामै शाह पक्राउ परेका हुन्। सीसीटीभी फुटेजमा उनी 24 अगस्त शनिबार राति 9:48 बजे मुनाको अपार्टमेन्टबाट बाहिरिँदै गरेको देखिएका थिए। शाहलाई स्थानीय समय अनुसार बुधबार राति 8 बजेपछि सडकमा जाँच गर्ने क्रममा पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले तस्बिर सार्वजनिक गरे लगत्तै सम्भावित हत्याराको हुलियालाई लिएर धेरै फोन आएपछि ह्युस्टन प्रहरीले शाहलाई पक्राउ गरेको हो। उनलाई ह्युस्टन काउन्टी जेलमा राखिएको छ। गैर कानुनी हतियार प्रयोग गरी हत्या गरेको अभियोगमा ह्यारिस काउन्टीका जिल्ला अधिवक्ताले अदालतमा मुद्दा दर्ता गरेका छन्। प्रारम्भिक रूपमा हेर्दा हत्याको कारण लुटपाट देखिएको छ। शाह र पाण्डेबीच पहिले चिन्जान रहेको कुनै रेकर्ड फेला परेको छैन। न्युयोर्कबाट सञ्चालन हुने न्युयोर्क.कमका सम्पादक किशोर पन्थीले कान्तिपुरसँग बताएका छन्। हत्या अभियोगमा सेप्टेम्बर 3 र गैर कानुनी हतियार राखेको अभियोगमा सेप्टेम्बर 5मा उनलाई अदालतमा पेश गर्ने प्रहरीको तयारी रहेको छ। दर्शकवृन्द, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 2081 प्रमाणीकरण गरेका छन्। सांसदको दुवै सदनबाट प्रमाणीकरण भई राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेको विधेयक बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका हुन्। गत 30 साउनमा प्रतिनिधि सभा र 6 भदौमा राष्ट्रिय सभाबाट पारित भएको विधेयक सभामुख देवराज घिमिरेले 12 भदौमा प्रमाणित गरेर राष्ट्रपति कार्यालय पठाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले विधेयक प्रमाणीकरण गरेसँगै अमेरिका लगायत 9वटा देशले स्वागत गरेका छन्। लामो समयदेखि प्रतिनिधि सभामा दर्ता भएर विचाराधीन भएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा 3 ठूला राजनीतिक दलका नेताबीच संशोधन गरेर पारित गर्ने सहमति भएसँगै प्रक्रिया अगाडि बढेको हो। 25 फागुन 2079 सालमा प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक विचाराधीन रहेको थियो। संक्रमणकालीन न्यायसँग सम्बन्धित सो विधेयकमा पीडितले संशोधन नगरी पारित नगर्दा नगर्न भन्दै सरकारलाई दबाब दिएपछि रोकिएको थियो। पीडितको माग सम्बोधन गर्न भन्दै सांसदमा दर्ता गराएर अल्पत्र पारेको विधेयकको विषयमा प्रस्तुत तीन राजनीतिक दल सम्मिलित कार्यदलले सहमति जुटाएर प्रतिवेदन शीर्ष नेताहरूलाई हस्तान्तरण गरेको थियो। नेपालमा 2062-63 को जनआन्दोलनपछि सशस्त्र सङ्घर्षमा रहेको तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन सरकारबीच 7 बुँदे सम्झौता भएको थियो। सो सम्झौता अनुसार शान्ति प्रक्रियाको विषयलाई छिटो टुङ्गोमा पुर्याउने उनले उल्लेख गरिएको थियो। तर लामो समयदेखि पीडित मैत्री ऐन नबनेको भन्दै सर्वोच्चमा द्वन्द्व पीडितले पीडित मैत्री ऐन निर्माणको माग गर्दै रिट दर्ता नै गराउनु परेको थियो। दर्शकवृन्द, यता भने एकीकृत समाजवादी पार्टीले भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने माग गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने धारणा सार्वजनिक गरेको छ। केन्द्रीय कमिटी बैठकले पारित गरेको तत्कालीन प्रस्ताव मार्फत एकीकृत समाजवादी पार्टीले यस्तो धारणा राखेको प्रस्तावमा भनिएको छ। सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको भ्रष्टाचार नियन्त्रण ऐन 2059को संशोधन विधेयकमाथि छलफल चलिरहेको छ। हाम्रो पार्टी भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नु हुँदैन भन्ने प्रश्न धारणामा राख्दछ। एकीकृत समाजवादी पार्टीले भ्रष्टाचार मुद्दामा हदम्याद हटाउन सम्पूर्ण राजनीतिक दलहरू र नागरिक समाज लाग्नुपर्ने बताएको छ। यस्तो एकीकृत समाजवादी पार्टीले पार्टी बहुबृहत वामपन्थी एकताको पक्षमा रहेको उल्लेख गरेको छ। तर बाहिर सामाजिक सञ्जालमा भनिए जस्तै कुनै पार्टीसँग पार्टी एकता नहुने उनले स्पष्ट पारेको छ। विचार, सिद्धान्त, राजनीतिक तथा सङ्गठनका सबै विषयमा खुल्ला छलफलद्वारा सहमति र सहकार्य गर्दै अगाडि बढेर मात्रै कम्युनिस्ट पार्टीहरूका बीचमा एकता हुन्छ प्रस्तावमा भनिएको छ। हाम्रो पार्टी वामपन्थी एकताको पक्षमा सधैँ सुदृढ रहँदै आएको छ। त्यसैले कतिपय सञ्चार माध्यम र सामाजिक सञ्जालमा पार्टी एकताबारे चलेका हुल प्रचारबाट प्रभावित नहुन कसैले आग्रह गरेका छौँ, उसले बताएको छ। दर्शक नेता भने योगेश कुमार भट्टराईलाई नेकपा माओवादी केन्द्रका सांसदले आरोप लगाउँदै जनयुद्धका नाममा चन्दा असुल गरेर हतियार तस्कर गर्ने नाइकेले जनयुद्धलाई हिंसा भन्ने हो भन्दै निकै कडा रूपमा प्रतिवाद गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डम्लु लामा भोटेले नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले जनयुद्धको नाममा चन्दा असुल गरेर हतियार तस्कर गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफै हिंसा गर्ने नाइकेले जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवारी भएको टिप्पणी गरेका हुन्। उनले भने 2052 सालको सशस्त्र जनयुद्ध एकात्मक शासन व्यवस्थाको विरुद्धमा लडेको मुक्तियुद्ध र जनताको आवाज हुन्, जो जनमुक्ति र वर्गमुक्तिको बिगुल प्रचण्डको नेतृत्वमा फुकिएको हो। तर जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने आफै हिंसा गर्ने नाइकेले जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवारी भएको बताएका छन्। हिजो प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा योगेश कुमार भट्टराईले माओवादीको 10 वर्षीय हिंसा भनेपछि सदनमा आरोप प्रत्यारोप चलेको थियो, झन्डै हात हलाल स्थिति भएको थियो। सांसद लामा बौद्ध गुम्बाका मूर्ति चोरी तस्करीको अभियोगमा जेल सजाय काटेका व्यक्ति हुन्। दर्शकवृन्द, यता भने नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले माओवादी केन्द्रका नेताहरूलाई आफूलाई धाक र धम्की नदिन चेतावनी दिएका छन्। माओवादीको धम्कीले आफ्नो इमान नडगमाउने उनको भनाइरहेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले माओवादीले निर्दोष मानिसको हत्या गरेको, अपहरण गरेको, सुतिरहेका पुलिस र सेनामाथि बम हानेको, जनताको सम्पत्ति लुटेको, बैंकको अरबौं लुटेको, सुन माटो माथि लुकाइएको, गिट्टी बालुवाको तस्करी गरेको लगायत झन्डै एक दर्जन आरोप समेत लगाएका छन्। उनले फेसबुकमा लेखेका छन्, निर्दोष मानिसको हत्या गर्ने, अपहरण गर्ने, सुतिरहेका पुलिस र सेनामाथि बम हान्ने, जनताको सम्पत्ति लुट्ने, बैंक लुटेर पैसा र सुन माटोमुनि लुकाउने, रक्तचन्दनको तस्करी गर्ने, गिट्टी बालुवाको तस्करी गर्ने, तिमीहरूका यी कुकर्मको एक ठाउँमा मात्र जवाब देऊ। तिमीले लगाएको तथ्यहीन मिथ्या, असत्य र झुट आरोपको हजार ठाउँमा जवाब दिन तयार छु। तिम्रा धम्की र फरेबले मेरो इमान डगमगाउने छैन। कालो तिम्रो अनुहारमा छ, सिसा फुटाएर उन्मुक्ति पाइने छैन, चेतना भए उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई गगन कुमार थापाले जवाब दिँदै हामीसँग भएका प्रमाणहरू समिति समक्ष पुगिसकेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी प्रकरणमा आफूहरूसँग भएको तथ्य प्रमाण दिएकै कारणले रासपा सभापति रवि लामिछानेले 9 घण्टा बयान दिनु परेको दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अब आफू समितिको फैसला पर्खेर बसेको बताएका हुन्। सदनमा नै प्रमाण खै भनेकोमा तथ्य प्रमाण भएकाले यत्रो सङ्घर्ष गरेर संसदीय छानबिन समिति बनाएको उनले दावी गरेका छन्। केही दिनदेखि सांसदमा साथीहरूले प्रमाण खोइ भनेको पाए, तथ्य प्रमाण भएरै त होला हामीले त्यत्रो सङ्घर्ष गरेर सङ्घीय समितिमा हामीले बनाएका छौँ। यसैबीच त्यो हामीले नै लडेर बनाएको हो नि उनले भने। यस्तै महामन्त्री गगन थापाले टिओआर आफूले नै लेख्न लगाएको र नाम तथा कम्पनीको नाम लेख्न लगाएको दावी समेत गरेका छन्। आफूहरूसँग भएका प्रमाणहरू समिति समक्ष पुगिसकेको उनको भनाइ छ। हाम्रा साथीहरूले बोकेर जानुभएको छैन होला, यसो ख्याल गर्नु भएन। 9 मिनटमा चट्ट भनेको ठाउँमा 9 घन्टासम्म बयान दिनुपर्ने अवस्था तथ्य प्रमाण भनेको आधारमा आएको होइन होला र मलाई समितिमाथि विश्वास छ, गगन कुमार थापाले जवाफ भरेका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करीको पारदर्शी छानबिन भएको भए नेकपा माओवादी केन्द्रको हेडक्वार्टरका सबै नेता जेलमा हुन्थे भन्दै पदम गिरीले बताएका छन्। नेकपा एमालेका सांसद एवं पूर्व कानुन मन्त्री पदम गिरीले सुन तस्करीको पारदर्शी छानबिन भएको भए नेकपा माओवादी केन्द्रको हेडक्वार्टर सबै तानिने दावी गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सबैलाई उन्मुक्ति दिने काम गरेको उनले आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकको विश्व समयमा बोल्दै गिरीले प्रचण्डले काङ्ग्रेस एमाले सरकारलाई बिचौलियाले बनाएको भनेको प्रति आपत्ति पनि जनाएका छन्। कमरेड प्रचण्डको नेतृत्वमा सरकार रहँदा सुन तस्करीमा इतिहास रच्ने काम भएको छ। सही र पारदर्शी ढङ्गले छानबिन भएको भए हेडक्वार्टरमा कोही रहँदैन थियो होला, अहिले जेलको छडीमा हुन्थ्यो होला। उनले प्रश्न गरे, सुन तस्करीमा सबैलाई उन्मुक्ति दिने काम भयो भएन र म सुन सुशासनको पक्षमा बाँकी सबै बिचौलिया भन्ने न्यायसङ्गत हुन सक्छ त? सुशासनको गफ गरे तापनि प्रचण्डले बालुवाटारको ललिता निवास प्रकरणमा निर्णय गर्ने पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिन बालुवाटारमा बैठक राखेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता पूर्व मन्त्री भगवती चौधरीका छोरामाथि आक्रमण भएको छ, सिक्री लुटेर फरार गरिएको छ। पूर्व मन्त्री भगवती चौधरीका छोरामाथि विराटनगरमा आक्रमण भएको घटना बाहिरिएको छ। गुण्डागर्दीमा संलग्न समूहले सुनसरीको दुबही नगरपालिका 2 घर भएका 28 वर्षीय द्रव्य राज चौधरी र 27 वर्षीय बालकृष्ण चौधरीमाथि विराटनगर महानगरपालिका 10मा आक्रमण गरेको हो। पलाई खरिद गरेको हिसाब किताब मिलाउन विराटनगर आएका बेला उनीहरूमाथि भदौ 1 गते दिउँसोको आक्रमण भएको प्रहरीले जनाएको छ। द्रव्य राज पूर्व मन्त्री एवं फरवार्ड लघुवित्तीय वित्तीय संस्थाकी संस्थापक भगवती चौधरीका छोरा हुन्। नेकपा एमालेकी सांसद भगवती चौधरी यसअघि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थिइन्। आक्रमणमा संलग्न द्रव्याजको सिक्री लुटेर फरार भएको बताइएको छ। दर्शकबिन यसैबीच यता निश्चित शर्त पूरा गरेर मात्रै टिकटक सञ्चालन गर्न पाउने निर्णय गरेको सञ्चार मन्त्री गुरुङले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अरू मुलुकको तुलनामा नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खुल्ला र उदारवादी रहेको बताएका छन्। राष्ट्रिय समाचार समितिसँग गरिएको कुराकानीमा मन्त्री गुरुङले अन्तर्राष्ट्रिय समाचार माध्यमको अवस्था दर्शाउँदै बहुदलवादी खुल्ला समाज अङ्गीकार गरेको नेपालमा प्रेस स्वतन्त्रता बलियो रहेको धारणा समेत राखेका छन्। सार्क क्षेत्रमै हेर्ने हो भने हाम्रो देशको प्रेस निकै लोकतान्त्रिक र खुल्ला छ। उनले भने प्रेसको यो गरिमा जोगाई राख्न मर्यादित र व्यवस्थित नीति ल्याउन आवश्यक छ। सिङ्गापुर र मलेसिया जस्ता विकसित मुलुकमा समेत सीमित सञ्चार माध्यम सञ्चालित रहेको उल्लेख गर्दै मन्त्री गुरुङले नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई मर्यादित र व्यवस्थित बनाउन सरकारले गृह कार्य सुरु गरेको पनि जानकारी दिएका छन्। यसै अनुरूप यही भदौ 9 गते बसेको मन्त्रिपरिषदको बैठकले प्रतिबन्धित टिकटक प्लेटफर्ममा सञ्चालन गर्ने निर्णय गरेको उनको भनाइ थियो। सामाजिक सञ्जाल पछिल्लो समय युवाहरूको रोजगारको केन्द्र बनेकाले प्रतिबन्ध लगाउन उचित नरहेको मन्त्री गुरुङले बताएका छन्। यद्यपि अनावश्यक नियमन भने जरुरी रहेकोले निश्चित शर्त पूरा गरेर मात्रै टिकटक सञ्चालन गर्न पाउने निर्णय गरेको उनको भनाइ थियो। सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 को दफा 3 मा उल्लेख गरिएको टिकटक प्रयोगकर्ता वा कम्पनीले दर्ता गर्नुपर्ने दफा 6 अनुसार प्रयोगकर्ताको पोइन्ट अफ कन्ट्याक्ट सम्पर्क केन्द्र तोकिनुपर्ने लगायतका शर्त पालना गर्नुपर्छ। मन्त्री गुरुङले टिकटक प्रतिनिधिलाई पर्यटन प्रवर्धन, digital security, digital literacy, public एजुकेसनका लागि सहयोग गर्नुपर्ने प्रस्तावमा सहमति भएको पनि बताएका छन्। दर्शकबिन यसैबीच यता भीम रावलले प्रश्न गर्दै टुँडी खेलमा नाराबाजी किन भयो भनेर खोज्ने कि दमनमा उत्रिने भनेर प्रश्न गरेका छन्। नेकपा एमालेका नेता भीम रावलले टुँडी खेलमा नाराबाजी गरेको भनी नेताले मञ्चबाटै गाली गर्ने र पछि गिरफ्तार गराउन संविधानले दिएको मौलिक अधिकारको उल्लङ्घन भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत नेता रावलले जनताले विरोध र आलोचना किन गरेछन् भनी आफूलाई बुझ्ने जनमुखी ठहरिन्छ भने दमनमा उत्रिने निरङ्कुश स्वेच्छाचारी उनले बताएका छन्।